सिडिओ एसपीलाई कारवाही गर। दलित मार्न पाइँदैन, दलित मार्न पाइँदैन। सिडिओ एसपीलाई कारवाही गर, सिडिओ एसपीलाई कारवाही गर। दलितको हत्यारा प्रहरीलाई कारवाही गर। हामी चाहिँ यो सिन्धुलीको प्रशासनको गेटमा हामी उभिरहेका छौँ। हामीले भनेको कुरा यति मात्रै के हो भने मुद्दा कसले हालेको हो, के विषयमा मुद्दा परेको थियो, प्रहरीले कसलाई समातेको, के आधारमा समातेको, त्यो मान्छेको मृत्यु कसरी भयो? जबकि खुर्कोट प्रहरीभित्र 33 जना प्रहरी बसेको छ, एकजना थुनुवा राखेको छ। 33 जनाको बिचमा एकजना थुनुवाले मिल्दै नमिल्ने ठाउँमा 5 फिटको मान्छेले 3 फिटको झ्यालमा झुन्डिएर मर्यो भनेर जसरी चाहिँ हुइयाँ मचाइएको छ। र हिजो हामी राति आएर श्रीकृष्णको शवलाई हामीले यहाँ हेरेका छौँ। त्यो कहीँ कतैबाट त्यो आत्महत्या देखिँदैन, उसको जाना जाना हत्या भएको छ। त्यसैले हामीले आज यहाँबाट भन्न खोजेको कुरा के मात्रै हो भने यो घटनाको सत्य तथ्य छानबिन हुनु पर्यो, पहिलो कुरा। दोस्रो, यहाँको प्रहरी प्रमुखलाई र यहाँको प्रशासन प्रमुखलाई, सिडिओलाई र एसपीलाई तत्काल यहाँबाट निलम्बन गरेर यहाँबाट फिर्ता बोलाएर उनीहरूमाथि छानबिन हुनुपर्छ। तत्काल सिडिओलाई कारवाही हुनुपर्छ, एसपीलाई कारवाही हुनुपर्छ। चाहे उनीहरूले बदमासी गरेर मारे, चाहे उनीहरूले हेलचेक्राइ गरेर मारे, मान्छेको ज्यान कसरी गयो भन्ने कुराको सत्य तथ्य त्यो यहाँको पीडितले थाहा पाउनु पाउनुपर्छ, आम जनताले थाहा पाउनु पाउनुपर्छ, यो समाजले थाहा पाउनु पाउनुपर्छ। हामी त्यो माग लिएर अहिले हामी यो प्रशासनको गेटमा हामी बसिरहेका छौँ। त्यसैले तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामी सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ। यो समाजमा एउटा बिहे गरेको कारणले, अन्तर्जातको बिहे गरेको कारणले, कथित उपल्लो थरको केटी बिहे गरेको कारणले जसरी उसलाई प्रहरीले नियन्त्रणमा लगेर हत्या गरेको छ, यसको सत्य तथ्य छानबिनको लागि हामी जुन पार्टीमा छौँ, अहिलेको सरकार हामी आबद्ध पार्टीको सरकार छ, हामी त्यो पार्टीका संसदका सांसदहरू हौँ। हामी सार्वभौम सत्ता संसदको सांसदहरू सडकमा आएर हामीले के भनिरहेका छौँ भने एउटा जुन खालको जघन्य प्रकृतिको अपराध भएको छ, त्यो अपराधलाई कहीँ कतैबाट कुनै पनि खालको अलमल र ढलमल नगरिकन, कहीँ कतैबाट ढाकछोप नगरिकन पीडितले न्याय पाउने, कानुनको कार्यान्वयन हुने र अपराध गरेका, दोष कर्म गरेका दोषीहरूलाई स्पष्ट छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने माग लिएर अहिले हामी यहाँ बसेका छौँ। आजैबाट हिजो हामी 12 घन्टाभन्दा लामो समयदेखि रातभरि हामी यहाँ गेटमा हामी बसिरहेका छौँ। यहीँबाट हामी सम्माननीय प्रधानमन्त्रीजी, सम्माननीय यो देशलाई, यो कानुनलाई हामी यहाँबाट अपिल गर्न चाहन्छौँ कि सत्य तथ्य छानबिन गरेर यी पीडितहरूको न्यायको लागि र त्यो न्याय मान्छे मर्दै गर्दा पनि न्याय नमरोस् भन्नको लागि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। म तपाईँ र तपाईँका मिडियाहरू मार्फत सबै सिन्धुलीवासीलाई र देशवासीलाई पनि म आह्वान गर्न चाहन्छु, यो न्यायको आन्दोलनमा ऐक्यबद्धता जनाउन, प्रतिबद्धता जनाउन र सहभागिता जनाउन सबैजनालाई यो सिन्धुलीको यो प्रशासनको गेटमा उपस्थित भइदिनको लागि हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ र हाम्रो आन्दोलन जारी छ। हामी यो ठाउँमा चाहिँ सिडिओ र एसपीलाई निलम्बन गरेर छानबिन नगर्दासम्म हामी यहाँ रहिरहनेछौँ। यति माग तपाईँहरूको बिचमा राख्न चाहन्छु।
हो, नछोड्ने, नछोड्ने, हामी यहीँ बसिरहने हो, हामी यहीँ बसिरहने हो।
हवस्, धन्यवाद।
जबसम्म न्याय मिल्दैन तबसम्म हामी छोड्दैनौँ।
जिल्ला प्रशासन प्रमुखसँग तपाईँहरूको वार्ता भयो कि नै, कुराकानी भयो कि नै?
वार्ता भन्ने हुँदैन, हामी वार्ता गर्न आएको होइन। यहाँको सिडिओले बदमासी गरेको छ, यहाँको एसपीले बदमासी गरेको छ। मैले अहिले यति ठाउँमा घुमेर हेरेँ, म 77 जिल्लाभरि गएँ, सिन्धुलीको सिडिओ जस्तो बदमास अराजक, सिन्धुलीको सिडिओ जस्तो बदमास मान्छे मैले अहिलेसम्म कहीँ पनि देखेको थिइनँ। उहाँको त्यो कोर्डिनेसन गर्ने तरिका हामीले हेऱ्यौँ, उहाँले छलफल गर्ने तरिका हामीले हेऱ्यौँ, उहाँले पीडितहरूलाई गरेको व्यवहार हामीले हेरेका छौँ। त्यही भएर यहाँ वार्ता भन्ने हुँदैन, उहाँसँग हामीले वार्ता गर्न आएको होइन, उहाँको हामी अनुसन्धान गर्न आएको, उहाँको हामीले बयान लिने हो। उहाँले अनुसन्धानलाई सघाउनुपर्छ। यो मुद्दामा सिडिओले बदमासी छ, यो मुद्दामा एसपीको दोष छ। दुईजनालाई कटघरामा उभाएर ती मातहतका निकायले, उहाँ मातहतका कर्मचारीले गरेको बदमासीको हामी वार्ता गर्न आएको होइन, उहाँसँग दोहोरो कुरा गर्न आएको होइन। उहाँले यो घटनामा यहाँको सिडिओ र यहाँको एसपीको बदमासी छ, कानुनी कटघरामा उभिएर कानुनलाई यो छानबिन गर्न सघाउनुपर्छ।
श्रीकृष्ण विकको परिवारलाई क्रिया खर्च दिएर मिलाउने भन्ने कुरा, श्रीकृष्ण विकको परिवारलाई क्रिया खर्च दिएर मिलाउने भन्ने कुरा बाहिरिएको थियो।
हो, न्याय चाहिन्छ हामीलाई, श्रीकृष्ण श्रेष्ठलाई न्याय चाहिन्छ।
यही अहिले उहाँलाई यसो गरेर यो कुरा गर्ने हो सिडिओले, यो कुरा गर्ने हो एसपीले। मान्छे कटहरीको कटघराभित्र उभियो, मान्छे चाहिँ के अरे हिरासतभित्र मरेको छ। एउटा चाहिँ पीडितको आमालाई बोलाएर 9 महिना पहिला श्रीमान गुमाएको छ, 9 महिनापछि छोरो गुमाएको छ। सिउँदो पुछिएर आएको मान्छे, आँसु पुछ्ने मान्छे नभएको मान्छेलाई तेरो लास कसले उठाइदिन्छ, तेरो क्रिया खर्च कसले दिन्छ, तेरो यो भोलि कसले गरिदिन्छ भने यस्ता डर देखाएर ब्ल्याकमेलिङ गरेर बदमासी गरेर मैले फेरि पनि भनेको छु।
कहीँ कतैबाट यो खालको फेरि बदमासी गरेर पीडितलाई धम्काउने, थर्काउने, लोभमा पार्ने, प्रभावमा पार्ने कर्म कसैको पनि, चाहे सिडिओको, चाहे एसपीको, चाहे कुनै पनि कसैको पनि त्यसमा संलग्नता देखियो भने त्यो एकै छानबिन गरेर कारवाही हुन्छ।
ओके, अन्तमा हिजो
त्यो गर्न पाइँदैन। त्यो अहिले मैले हेरिरहेको छु, सिडिओको मैले एक्टिभिटिज हेरेँ, सिडिओले मैले काठमाडौँबाट फोन गर्दा उहाँले सांसदको फोन काट्नु भएको छ। उहाँ कुरा गर्न चाहनुहुन्न, यो पीडितहरूलाई भित्र बोलाएर थर्काउनु भएको छ, धम्काउनु भएको छ, सबै कुरा हामीले त्यो रेकर्ड हामीले सुनेका छौँ। त्यो उहाँले गरेको एक्टिभिटिज मैले फेरि पनि भने 77 जिल्ला घुम्दै गर्दा सिन्धुलीको अहिलेको सिडिओ जस्तो बदमास र अराजक सिडिओ अहिलेसम्म हामीले देखेका थिएनौँ। यो ढङ्गबाट जसरी पीडितहरूमाथि चाहिँ उहाँले त्यो एउटा महिला मान्छेले एउटा महिलालाई, एउटा आमालाई काखमा च्यापेर तिमीले छोरो सन्तान गुमाउँदै गर्दा त्यो पीडा हामीलाई पनि छ, हामीले के गर्नुपर्छ, तिमीलाई के हुँदा न्याय हुन्छ, सत्य तथ्य देखाउनु पर्दैन। हिजो प्रहरीले हामीलाई खुर्कोटमा के भन्यो, त्यहाँबाट भिडियो हामीले जिल्लामा पठाएको छैन। जिल्लाको एसपीले के भन्नुभयो, 2 घन्टामा देखाउँछौँ। 2 घन्टापछि के भन्नुभयो, छैन, हावाले हल्लाएको छ, यताबाट हल्लिएर आयो, उताबाट हल्लिएर आयो, यता छ त्यता छ। सांसदलाई छल्ने सिडिओले, यो देशको सरकारको नेतृत्व गरिरहेको पार्टीको सांसदलाई छल्ने सिडिओले, एसपीले यहाँका सामान्य मान्छेलाई के काम गरेका छन् उनीहरूले? त्यो फेरि पनि हामीले भनेका छौँ, सिडिओको भूमिका शङ्कास्पद छ, एसपीको भूमिका शङ्कास्पद छ। त्यो खुर्कोटका मातहतका ती कर्मचारीहरू त छँदैछन्, त्यही भएर उनीहरूले गरेको, समाजले, पुलिसले मान्छे मारेको छ, प्रशासनले मुद्दा मार्ने प्रयास गरेको छ, यो कुरा कहीँ कतैबाट स्वीकार्य हुँदैन।
अन्तमा तपाईँहरू रातभर धर्ना बस्नुभयो, सुन्नु न, रातभर धर्ना बस्नुभयो, त मूल गेट अगाडि बस्नुभयो, तर सिडिओ साहब त वैकल्पिक मार्ग प्रयोग गरेर, वैकल्पिक बाटो प्रयोग गरेर बाहिरिनु भयो नि त।
रात दिनको कुरै छैन यहाँ।
रातिको 1 बजे, 1 बजे।
भाग्नुहोस् न, सुरु मार्ग खोलेर भाग्नुहोस् न, के फरक पर्छ? उडेर भाग्नुहोस्, सुरु मार्गबाट भाग्नुहोस्, बस्नुहोस्, त्योसँग सरकारको विषय होइन। कानुनी राज्यभित्र कानुनको कटघरामा उभिएर कानुनलाई सघाउनुपर्छ। कानुन अनुसार उहाँले कसुर गर्नुभएको छ। कानुनको खिलाफमा काम गर्ने जो कोही सामान्य नागरिक वा प्रशासक जो भए पनि कानुनको।
सम्बन्धको कारण र यति बेला मृत्यु भइसके पश्चात उहाँहरूसँग हामी संवाद गर्दैछौँ र उहाँहरूसँग केही विशेष कुराकानी पनि गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ श्रीकृष्ण मानन्धरको भाइहरू हुनुहुन्छ होइन? तपाईँ दुवैजना
कृष्ण विक।
म चाहिँ दाइ हो।
दाई अनि यता भाइ हुनुहुन्छ होइन?
हजुर।
म पनि भाइ हो, अङ्कलको छोरो भाइ।
हजुर, नाम बताइदिनुहोस् न तपाईँको पहिला।
मेरो नाम सुमन विक।
अनि यता जस्तो कि सुमन भाइसँग मैले कुरा गर्न चाहेँ, तपाईँको जो श्रीकृष्ण विक भाइ हुनुहुन्छ उहाँको श्रीमती भनौँ अथवा प्रेमिकासँग उहाँलाई पक्राउ गरिसकेपछि तपाईँहरूसँग संवाद भयो भन्ने पनि सुन्यौँ।
मेरो सरोज विक।
के के संवादहरू भए, के थियो उहाँहरूको सम्बन्ध, कस्तो थियो?
उनीहरूको सम्बन्ध हेर्दाखेरि चाहिँ त्यस्तो माया प्रेम चाहिँ राम्रो, त्यो यस्तो त्यो राम्रो थियो क्या, त्यस्तो धोका दिएको केटाले धोका दिएको, केटीले धोका दिएको भन्ने खाले थिएन होइन। अब केटीले नै माया गरेको नै देखिन्छ क्या त्यसमा चाहिँ।
हजुर,
हामीले गरेको, उसले गरेको म्यासेजहरू यसो हामीले बुझ्दाखेरि उसले माया गरेकै देखिन्छ।
के भन्नुभएको थियो उहाँ पक्राउ परिसक्नु भएपछि तपाईँसँग संवाद भयो भन्ने सुन्यौँ हामीले।
उहाँ पक्राउ परेपछि चाहिँ उहाँले भन्नुभयो कि यो मलाई केही पनि थाहा छैन, सबै अङ्कलहरूले के गर्नुभयो मलाई केही पनि थाहा छैन। अङ्कलले भन्नुभएछ उहाँलाई, यो केटा छुट्छ, तैँले अब यो केटा छुटिसक्यो त हामीसँग हिँड भनेर उसलाई त्यसरी फकाएर घरमा लगेछ। तर केटा यता हिरासतमा छ होइन। अनि त्यही नै हो, त्यस्तै हो कुरा भएको चाहिँ।
हजुर, उहाँले केही जिज्ञासा राख्नुभयो पक्राउ परिसकेपछि उहाँलाई अङ्कलहरूले लिएर जानुभयो भन्नुभयो नि, के के कुराहरू भए तपाईँसँग पछिको संवादमा, फोन संवाद अथवा च्याटहरूमा?
उहाँले भन्नुभएको थियो उहाँलाई जसरी हुन्छ म छुटाउँछु, म गर्छु, म कहाँ गएर के गर्नुपर्छ, म बोल्नुपर्छ कि के गर्नुपर्छ, बरु तपाईँहरूले सक्नुहुन्छ भने केही सहयोग गर्नुहोस्, म जहाँ भन्नुहुन्छ त्यहीँनिर आउँछु, म बोल्छु, म गर्छु, किनकि मैले गरेको मान्छे म यसरी फस्न दिन्न, मेरो कारणले उहाँहरूले हाम्रो राम्रो हुन्छ, केटा पनि छुट्छ भन्ने हिसाबले म फ्यामिलीसँग जान्छु भने, तर केटालाई त्यसरी फसाइयो भनेर त्यस्तो भन्नुभएको थियो।
हजुर हजुर, यता भाइ हुनुहुन्छ होइन, के के कुरा भयो तपाईँले बताइदिनुहोस् न।
मसँग नि कुराकानी भएको। मैले फोन गर्दाखेरि चाहिँ हाम्रो दाइलाई किन यसरी फसाउनु भयो भनेको होइन, अनि तपाईँले किन त्यहाँ केही बोल्नु भएन भन्दाखेरि अब दाइहरूले के भन्नुभयो भने उहाँ म छोडिदिन्छु उहाँलाई, त्यो तेरो केटालाई छोडिदिन्छु, त हामीसँग घर हिँड भनेर ऊ केटीलाई त्यसरी फकाएर लिएर गएछ। अनि त्यस पछाडि उसले दाइले छुटिसक्यो त्यो मान्छे भनेर केटीको दाइले केटीलाई भनेको रहेछ। अनि त्यसपछि ऊ आनन्दले बसेको रहेछ उसको केटीको।
हजुर
पछि हामीलाई फोन नम्बरबाट त कल गरेको थिएन, पछि पछि चाहिँ उसको आन्टी हो कि कसकोबाट गरिरहेको थियो। अनि अगाडि चाहिँ हामीलाई मेसेन्जरबाट गरिरहेको थियो, सिम पनि दिएको छैन, दाइहरूले सिम पनि भाँचेर फालिदिनु भयो मेरो। त्यही भएर मैले मेसेन्जरबाट कल गरेको, अनलाइनमा नि अहिले दाइहरू आउनुभयो भने बोल्न मिल्दैन भनेर उहाँ भन्नुहुन्थ्यो। के अरे अनलाइनमा चाहिँ हामीलाई भिडियो कल गर्नुहुन्थ्यो कहिलेकाहीँ म्यासेज।
हजुर, के के भन्नुभएको थियो उहाँहरूले चाहिँ त्यो संवादमा, के के कुराकानी भए यो पनि अलिकति बताइदिनुहोस् न।
उसले त हामीलाई त यस्तो भन्थ्यो, के अरे दाइले छुटिसक्नुभयो मात्रै भन्थ्यो उसले, मलाई केही पनि थाहा छैन यस्तो कुरा, म अहिले चाबेलमा बसिरहेको छु भन्दै थियो उसले।
हजुर
अनि यसरी फसाइरहेको छ हाम्रो मान्छेलाई, यहाँ ल्याएको छ खुर्कोटमा भनेको, त्यो पनि मलाई थाहा छैन भन्दै थियो केटीले। अनि त्यसो भए म जसरी पनि खुर्कोट आउँछु, मलाई त अहिले कतै निक्लिन पनि दिनुभएको छैन, बरु मसँग भाडा पनि छैन भन्दै थियो।
हजुर
भाडा हामी तपाईँलाई हालिदिउँला, जसरी भने आउनु भनेको। अनि त्यहाँबाट निक्लिन त्यति दिनुहुन्न, कतै पसलतिर जानु, पसलतिर गएर अनि एउटा क्युआर पठाउनु, हामी पैसा हालिदिन्छौँ। हामीले त्योसम्म पनि भनेको, तपाईँ त्यहाँ कहाँ बस्नुहुन्छ लोकेसन दिनु, तपाईँलाई हामी पठाउ याङ्गो बुक गरेर भने तपाईँलाई कोटेश्वरसम्म ल्याउँछौँ, त्यहाँ हाम्रो मान्छे छ, तपाईँलाई त्यहाँबाट गाडी चढेर यहाँ ल्याउने व्यवस्था पनि गर्छु भनेको थियो। केटीले ल पनि भनिरहेको थियो, आउँछु पनि भनिरहेको थियो केटीले।
हजुर।
अनि त्यस पछाडि पछि अब यस्तो घटना भयो, केटी आउन पनि पाएन। केटी चाहिँ हाम्रै पक्षमा छ क्या, अहिले पनि हाम्रै पक्षमा छ। उसले भन्छ कि
जस्तो कि यो भवितव्य भयो नि, यो दुर्घटना जुन भयो नि खुर्कोटको चौकीमा, योभन्दा पछि उहाँसँग जो महिला हुनुहुन्छ उहाँसँग यो घटनाको बारेमा जानकारी गराइयो, उहाँलाई थाहा छ यो भयो भनेर?
हजुर फोन चाहिँ एकदम गरिरहेको छ, म्यासेज गरिरहेको छ, तर हामीले चाहिँ उसलाई केही भनेको छैन अहिलेसम्म। फेरि यहाँ के हामीले यहाँ अलिक ठुला मान्छेहरूलाई सोधेको, अहिले तिमीहरूले बोलायो भने फेरि हाम्रो बालिकालाई जबरजस्ती बोलायो, तिमीहरूले फकाएर बोलायो भनेर अर्को केही पर्न सक्छ, त्यही भएर अहिले नभन, जे गर्छ पुलिसले निकाल्छ, तिनीहरूको सब पुलिसले निकाल्छ भनेर हामीले चुपचाप बसेर। हामीलाई फोन म्यासेज एकदम गरेको गरेको छ, हामीले रिसिभ गरेको छैन।
हजुर
उसले थाहा पनि भइसक्यो होला सायद, अब सामाजिक सञ्जालतिर यता त्यता उसलाई थाहा पनि भइसक्यो, त्यही भएर हामीलाई कन्ट्याक्ट तारातार गरिरहेको छ गर्न चाहिँ।
हजुर।
हामीले चाहिँ अब हामी नबोलाउने, हाम्रो मान्छे मरिसक्यो, अब जसरी पुलिसलाई नै झिकाउने भनेर हामीले नबोलाएको।
भनेपछि तपाईँहरूले व्यक्तिगत रूपबाट उहाँलाई अब उहाँको श्रीमान अथवा उहाँले प्रेम गर्नुभएको प्रेमी अब रहनु भएन भनेर जानकारी गराउनु भएको छैन?
छैन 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 छैन, हामीले गराएको छैन, त्यस्तो गराएको छैन, हामीले बोलाएको पनि छैन उसलाई, थाहा पनि बोलायो भने त ऊ आउँछ, ऊ एकदम त्यही आउनकै लागि हामीलाई कन्ट्याक्ट गरिरहेको छ, ऊ यहाँ आउनकै लागि कन्ट्याक्ट गरिरहेको छ, तर हामीले उसँग सम्पर्क गरेको छैन।
हजुर हजुर हजुर। अब अन्तमा जस्तो कि तपाईँहरू 2-3 दिनदेखि सिन्धुलीमा हुनुहुन्छ, अब तपाईँहरूको मान्छे त रहनु भएन, अब तपाईँहरू यहाँनिर प्रदर्शनरत हुनुहुन्छ, सरकारसँग तपाईँहरूको माग चाहिँ अब के छ अथवा श्रीकृष्ण भाइको निम्ति कस्तो खालको न्याय होस् भन्ने तपाईँको चाहना छ अहिलेको अवस्थामा?
अब हाम्रो चाहिँ माग के छ भने अब हाम्रो मान्छे मरिसक्यो, अब हामीलाई केही माग छैन, त्यो केटीको मान्छेलाई झिकाउनु पर्यो र त्यसलाई अब त्यो केटीलाई के अरे केटालाई मर्न बाध्य बनाउने त्यो केटी, त्यसको दाईहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनु पर्यो, त्यही छ हाम्रो माग, त्यही हो माग हाम्रो त। अरू माग।
हस्, धन्यवाद।
यति बेला तपाईँले देख्न सक्नुहुन्छ सिडिओ कार्यालय अगाडि धरना बसिरहेको अवस्था छ।
सिन्धुलीको जिल्ला कार्यालयको बाहिर पुगेको रात करिब 12:30 बजेको छ।
सिन्धुली जिल्ला विकास कार्यालय यति बेला धरना दिएर चुकिरहेको अवस्था छ।
यति बेलासम्म जिल्ला कार्यालयको जिल्लाका प्रमुख लगायतका जिल्लाका शिक्षित व्यक्तिहरू जिल्ला कार्यालयको
सिडिओ निक्लिन लागिसकेको थियो यति बेला।
खगेन्द्र सुनार सहितको टिम यति बेला यस क्षेत्रमा यो धरनामा हुनुहुन्छ र यति बेला प्रहरी र सिडिओ निक्लिन तयारी भएको साझा रूपमा यहाँनिर धरना चलिरहेकै छ। विशेष गरी श्रीकृष्ण विक जसले अन्तर्जातीय विवाह गरेका थिए, सरकारले पक्षबाट यसरी
तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस् कि अब वास्तविक घटना के भएको थियो एक्ज्याक्टली र योभन्दा अगाडि कसरी अब यो कारबाहीलाई अगाडि बढाउने, सहयोग गर्नु बाहेक मैले अरू केही पनि विकल्प देखेको छैन।
अनि यसमा हामीले असहयोग गरेकै छैनौँ त, हामी त अझै पीडितलाई न्याय होस् भन्ने हिसाबले नै काम गरिरहेको छौँ।
प्लिज। मान्छे मरिसक्यो, कसरी न्याय हुन्छ अब?
तपाईँलाई हिजो उसमा कसैलाई सम्पर्क, त्यो कुनै काल्पनिक पात्र हो कि त्यो आधिकारिक कोही मान्छे नै छ त्यो जाहेर उसमा जो मान्छेले लेख्न पाएको छैन, भेट्न पाएको छैन भन्नुभयो। मैले त्यहाँ अस्ति पनि गएर भने तपाईँहरूले, मैले त्यहाँ हिजो राति गएर मैले पनि त्यो साथबाट सबै डिटेलहरू मैले उसमा हेरेँ। उसले हात समातेर डोराएर प्रहरीले बोलाएको ठाउँमा हराएको भनेको मान्छे यो ठाउँमा बसेको छ भनेर हराएको कसरी हुन्छ? दोस्रो कुरा, बिहे गरेर गएको त्यो बालविवाह, सर्वोच्च अदालतको नजिरहरूले पनि के बताउँछ भने पछिल्लो समयको फैसलाको नजिरले पनि विवाहपछिको सम्बन्धलाई बलात्कार भन्ने कि नभन्ने भन्ने विषयमा त्यो भनिँदैन भन्ने विषय कतिपय नजिरहरू तपाईँले पनि त्यसलाई अध्ययन गर्नुभएको होला, त्यो अध्ययन हामीले पनि गरेका छौँ। त्यो विवाह हो, तपाईँले कहीँ कतै मान्छे चिच्याउँदा चिच्याउँदै ल्याउनु भएको हो, त्यो अलग कुरा हो। तर यो भन्दै गर्दा वैवाहिक सम्बन्धपछिको बलात्कारलाई चाहिँ भनिँदैन मानिँदैन भनेको होइन, त्यो पनि हो फेरि। तर कम्तीमा तपाईँले ती मान्छे को तपाईँले भेट्न पाउनु भएको छ, त्यो केटीहरू उतापट्टि को मुद्दा हाल्ने मान्छेहरू कसरी देख्नु भएको छ तपाईँ? त्यो काल्पनिक पात्र कसले मुद्दा हाल्यो, एकचोटि त्यो कुरामा चाहिँ छलफल र स्पष्ट चाहिँ तपाईँले क्लियर चाहिँ के भन्नु होला भने पहिला त्यो सिसिटिभी उसमा चाहिँ देखाउनुहोस्, तपाईँको रोहबरमा तपाईँको कस्टडीभित्रमा त्यो मान्छेले देहत्याग गरेको छ। तपाईँको कानुनी भाषामा बताउनुहोस् कि यो आत्महत्या हो, त्यो दुरुस्तानको मुद्दा तपाईँलाई लाग्छ, आत्महत्या दुरुस्तानको मुद्दा तपाईँ खेप्न तयार हुनुपर्छ, हत्या हो त्यसको मुद्दा पनि तपाईँ खेप्न तयार हुनुपर्छ। अब यसमा तपाईँ हामीलाई सर्वप्रथम चाहिँ यसको भिडियोहरू देखाउनुहोस् हामीलाई, त्यसको त्यो त्यहाँको त्यो सिसिटिभी फुटेजहरू, र दोस्रो कुरा त्यो मुद्दा हाल्ने मान्छेहरूसँग चाहिँ हामीलाई सम्पर्कमा गराउनुहोस् र त्यो मान्छेहरूसँग एकचोटि चाहिँ दोहोरो डाइलग गर्ने चाहिँ त्यो अवस्था गराउनु। पहिला यो यसको फुटेज देखाउनुहोस्।
यसमा म थोरै बोल्नु हजुर। जस्तो अब यो सुरुवात चाहिँ
खुरकोट एरियामै आइपुगेका छौँ। तर खुरकोट एरियामा आइसकिसकेपछि पनि अलि शङ्कास्पद देखिसकेपछि यहाँका माननीयहरू, यहाँका प्रहरी प्रशासनहरू र जुन टोइलेटभित्र एकजना दलितलाई बलात्कार केस लगाइसकेपछि मृत्यु भयो भनेर जुन खबर आइसकेपछि यो देखिएको छ।
केही नभए पनि 10 मिनट त लाग्छ होला होइन?
त्यत्रो बेलासम्म भित्र खडाङ खुडुङ गरेपछि
मनोवैज्ञानिक कुरा हुन्छ, 10 मिनटमा त केही चाहिँ केही थाहा हुँदैन। फेरि धेरै अभियुक्तहरू थिए भने पनि ल हुलमुलमा अलिकति थाहा भएन कि याद भएन कि एकजनाले सुरक्षा दिन सकिँदैन।
यो नेपाल सरकारको स्रोत सकेर यिनीहरूलाई पाल्नुको कारण।
पछि ऊ होला एउटा
अब सबै अनुसन्धानको उसमा छ हजुर। अब खिच्नलाई अहिले मिलेन मिलेन।
होइन, भोलि उनीहरूलाई तोडमोड गर्न पनि गाह्रो हुन्छ नि त्यो उसमा। ल ठिक छ, उता गएर हेरौँ, तर त्यो धागो पनि तलमाथि नपार्नुहोस् है,
मिल्दैन होइन?
ल ठिक छ, मिल्दैन भने तपाईँलाई किन?
धागो सर्किनु भएन, धागो सर्किनु भएन।
दर्शकबिन, केही दिन अगाडि इलाका प्रहरी कार्यालय खुरकोटमा एकजना दलितले अन्तर्जातीय विवाह गरिसकेपछि प्रहरी चौकीबाट सिधै यता ल्याएर राखिसकेपछि यहाँनिर ठुलो घटना घटेको अवस्था छ र यो घटनाको निर्क्योल गर्नको निम्ति हामी यति बेला खुरकोटमै जिल्ला प्रहरी